येशु प्रभुले निराश भएकाहरुलाई आशा दिनुहुन्छ। आज हेर्ने हो भने धेरैजना व्यक्तिहरूलाई अथवा इसाईहरूलाई धेरै नै निराशा भएको हामी देख्छौँ। कतिजना जीवनमा के गर्ने कसो गर्ने भन्ने कुराहरूमा अन्यलमा छन्। धेरै समस्याहरू, चुनौतीहरू, बाधाहरू, अडचनहरू आइरहेको छ र धेरैजनाले आफ्नो आश गुमाइरहेका छन्। कतिजनाले आत्महत्या गरिरहेका छन् र बाहिर हेर्दाखेरि पनि एउटा जिउने आशा नै मान्छेहरूले चाहिँ गुमाएका छन् र धेरैजना निराशामा, चिन्तामा, समस्यामा जीवन जिरहेका छन्। तर हाम्रो येशु प्रभुले निराशमा भएकाहरूलाई आशा दिनुहुन्छ। म तपाईँहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु, येशु प्रभुले निराशा भएकाहरूलाई आशा दिन चाहनुहुन्छ, आशा दिनुहुन्छ। हाम्रो येशु प्रभु आशाका परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छ, अब्राहम र साराको एउटा प्रतिज्ञाको छोरो परमेश्वरले उहाँहरूलाई दिनुभएको थियो। 90 वर्षको सारा अथवा 100 वर्षको अब्राहमलाई चाहिँ एउटा आशा नहुँदाखेरि र 90 वर्षको उमेरमा पनि परमेश्वरले त्यहाँ छोरो दिनुभएको छ। हामी थाहा पाउँछौँ यो कुराहरू, किनकि एक प्रकारले हेर्ने हो भने शरीरमा हेर्दाखेरि चाहिँ कति पनि त्यहाँ आशा देखिँदैन, आशा गर्ने ठाउँै छैन। 90 वर्ष हुनसक्छ, त्यतिखेर स्त्रीको रसज्वाला पनि बन्द भइसकेको हुनसक्छ र हाम्रो दृष्टिकोणले, हाम्रो समझले त्यसमा कति पनि आशा गर्ने ठाउँ थिएन। र परमेश्वरले त्यस्तै आशा नभएको ठाउँमा अथवा जुन समस्या छ त्यो समस्याको ठाउँमा परमेश्वरले आशा दिनुहुन्छ अथवा निराश भएकाहरूलाई चाहिँ उहाँले आशा दिनुहुन्छ। म तपाईँहरूलाई रोमीको पुस्तकबाट यहाँ एउटा पद पढ्न चाहन्छु। यसले यसो लेखेको छ, रोमी 4 अध्यायको 17 जसो लेखेको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरमा हरेक कुरा सम्भव छ। अनि लेखेको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। परमेश्वरले त्यतिखेर चाहिँ अब्राहमलाई भन्नुभएको छ, एउटा प्रतिज्ञा छ जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। किनकि परमेश्वरमा हरेक कुरा सम्भव छ। मरेकाहरूलाई पनि जीवन दिने परमेश्वर उहाँ नै हुनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। 18 पद, तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूको पिता बने। यहाँ 18 पदमा लेखेको छ, तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूको पिता बने। आशा पटक्कै नहुँदाखेरि पनि अब्राहमले त्यो आशा गरेको कुरा हामी पाउँछौँ र उनी धेरैजनाका पिता बनेको पाउँछौँ। आज विश्वासको पिता पनि भनिन्छ अब्राहमलाई। 19 पद, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। Hallelujah, glory to God, praise the Lord Jesus. 90 वर्षको थिइन् सारा र अब्राहम 100 वर्षको पुगिसकेको थियो, आफ्नो शरीर मरेतुल्य भइसकेको थियो, तर पनि विश्वासमा कमजोर भएनन्। आज धेरैजनाको विश्वासको आफ्नो विश्वास नै कमजोर छ। म तपाईँहरूलाई के कुरा याद दिलाउन चाहन्छु भने परमेश्वरमा हरेक कुरा सम्भव छ। 90 वर्षको एउटा सारालाई, एउटा बाँझो कोखलाई चाहिँ उहाँले चाहिँ त्यहाँ अचम्मको काम गर्नुभएको छ, एउटा छोरो दिनुभएको छ, प्रतिज्ञा छोरो। र पछिबाट हेर्ने हो भने चाहिँ अब्राहम चाहिँ एउटा इजरायलका पिता पनि भनेर भनिन्छ। र आज हामी अब्राहमको प्रतिज्ञाको सन्तान हामी भन्छौँ। परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यस्तै गरी म तपाईँहरूलाई यो कुरो याद दिलाउन चाहन्छु, जहाँ आशा नै छैन, जहाँ निराशा छ, आज जहाँ समस्या छ, जहाँ कुनै पनि तरिकाले हेर्दाखेरि चाहिँ अब जीवनमा के गर्ने, कसो गर्ने, कसरी बाँच्ने भन्ने कुराहरू चाहिँ अन्यलमा छन्, निराशामा छन् भने त्यहाँ चाहिँ हाम्रो येशु प्रभुले आशा दिनुहुन्छ। त्यसैले प्रियहरू हो, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु यो वचनबाट, जसले तपाईँले मलाई हेर्दै हुनुहुन्छ, चाहे तपाईँ जोसुकै हुनुहुन्छ, चाहे तपाईँले परमेश्वरलाई चिन्नुभएको छ अथवा चिन्नुभएको छैन, तपाईँहरूको जीवनमा आशा छ।
परमेश्वरले तपाईहरुलाई त्यो सुन्दर जीवन दिनुभएको छ। आफ्नो आशा कदापि नगुमाउनुहोस्। जुन निराशा आएको हुनसक्छ, के गर्ने कसो गर्ने अन्यलता हुनसक्छ, म तपाईहरुलाई भन्दछु, निराशमा होइन, समस्यामा होइन, के गर्ने कसो गर्ने यत्तिकै आफ्नो अनि जुन शक्ति पावरलाई हटाएर होइन, आशामा जीवन जिउनुपर्छ। निराश जुन छ त्यो निराशलाई हामीले हटाउनु पर्ने हुन्छ। जति पनि निराशाहरू छन् त्यो शैतानबाट आउने गर्दछ। निराशाहरूले चाहिँ हाम्रो जीवनमा थुप्रै समस्याहरू लिएर आउँछन्। त्यसैले म तपाईँलाई निराशमा होइन, जीवनमा लाइफमा यदि हामी आनन्दित हुने हो, यदि हाम्रो जीवनमा परमेश्वरको आशिष अनुभव गर्ने हो भने निराशलाई हाम्रो जीवनबाट पूर्ण रूपमा डिलिट गर्नुपर्ने हुन्छ। त्यसै गरी म रोमीको 5 अध्यायमा यहाँ लैजान्छु तपाईँहरूलाई। यहाँ लेखेको छ 5:2 पद, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। हालेलुया। येशू ख्रीष्टद्वारा तपाईँ हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हाम्रो आशा छ, यहाँ पनि हाम्रो आशा छ, किन परमेश्वर हामीलाई त्यो अनन्त जीवन दिनुहुन्छ, स्वर्गीय जीवन दिनुहुन्छ। अहिले यस संसारमा हाम्रो पृथ्वीमा दुःख बिरामी समस्याहरू छन् होला, थुप्रै निराशाहरू होलान्, तर हामीलाई एउटा आशा छ, परमेश्वरले हामीलाई त्यो अनन्त जीवन उद्धार मुक्ति हामीलाई दिनुभएको छ। त्यो आशामा हामी रमाउँछौँ। 3 पद, यति मात्र होइन, तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। 5 पद, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। हालेलुया, ग्लोरी टु गड। यहाँ लेखेको छ आशाले हामीलाई निराशा गराउँदैन। यदि हामी परमेश्वरमा आशा गरेका छौँ, भरोसा गरेका छौँ भने त्यो उहाँमा गरिएको आशाले हामीलाई निराशा गराउँदैन। यदि तपाईँ हामी परमेश्वरमा आशा गर्दछौँ भने हामीलाई निराशा गराउँदैन, किनकि उहाँमा आश गर्नेहरूलाई उहाँले कहिले पनि लज्जितमा पार्नुहुने छैन। म तपाईँहरूलाई यो वचनबाट यो उत्साह दिन चाहन्छु। परमेश्वरको वचनहरूमा थुप्रै अनि पदहरू हामी पाउँछौँ, थुप्रै वचनहरू छन्। उहाँमाथि आशा गर्नेहरूको बल नयाँ हुनेछ, ताजा हुनेछ भनेर यशैयाको पुस्तकमा लेखेको छ। यशैया 40 अध्यायमा लेखिएको छ। जसले परमेश्वरमाथि आशा गर्दछ र उहाँको अचुक्रियामाथि भरोसा गर्दछ, उहाँमा आशा गर्दछ, उहाँको डरमा जीवन जिउँछ, उहाँमाथि भरोसा गर्दछ, प्रार्थना गर्दछ, ती व्यक्तिहरू निराशामा रहने छैनन्। अहिले हेर्दाखेरि परिस्थिति हेर्दाखेरि चाहिँ गाह्रो छ, काम छैन, अहिले लकडाउन भइरहेको छ, थुप्रै समस्याहरू छन्, के गर्दा कसो गर्ने, के गर्ने हो। अब एक प्रकारले हेर्दाखेरि चाहिँ जीवनमा एउटा समस्याहरू अथवा निराशाहरू आउन सक्ने स्वभाव हुन सक्छ। तर म तपाईँहरूलाई यो वचनबाट उत्साह दिन चाहन्छु, निराशलाई हाम्रो इसाई जीवनमा स्थान दिनु हुँदैन। यदि हामी परमेश्वरमाथि पुरा भरोसा गर्छौँ, पुरा आशा लाउँछौँ भने आशाले निराशा गर्दैन। फेरि पनि म तपाईँलाई यो पद पढ्न चाहन्छु। रोमी 5:5 लेखेको छ, आशाले हामीलाई निराशा गराउँदैन। यहाँ लेखेको छ, फेरि परमेश्वर वचनले लेखेको छ, आशाले हामीलाई निराशा गराउँदैन। त्यसैले प्रियहरू हो, आफ्नो आशा परमेश्वरमा लगाउनुहोस्, जो शक्तिशाली परमेश्वर हुन्छ, जसमा सबै कुरा सम्भव छ। अघि हामीले हेरिसकेका छौँ अब्राहम र सारालाई परमेश्वरले त्यो प्रतिज्ञा छोरो दिनुभएको छ। 90 वर्षको त्यो स्त्रीले चाहिँ एउटा बालक जन्माइन्। परमेश्वरमा हरेक कुरा सम्भव छ। जे कुराको अस्तित्व नै छैन, त्यो अस्तित्व नभएको कुराहरूलाई चाहिँ अस्तित्वमा ल्याउने परमेश्वर नै हुनुहुन्छ, किनकि सारा संसारको मालिक उहाँ नै हुनुहुन्छ। उहाँमा हरेक कुरा सम्भव छ, उहाँ समग्र परमेश्वर हुनुहुन्छ। Hallelujah, glory God, praise the Lord.